सभामुख महोदय, अघि हामी संसदमा प्रवेश गर्ने ठाउँमा यहाँ कर्मचारीहरूले बाटो छेकेर धरना बसिरहेको देखियो। योभन्दा अगाडि संसद सचिवालयमा महासचिवलाई घेराउ गरेको देखियो। त्यो दिनको बिहान राज्य व्यवस्था समितिको बैठक सकिसकेपछि त्यहाँ आधिकारिक कर्मचारी युनियनका सभापतिले आएर उहाँहरूको समस्या हामी राज्य व्यवस्था समितिका सदस्यहरू समक्ष राख्नुभयो र कतिपय समस्या हामीलाई जायज लाग्यो। जुन सुविधा अरू कर्मचारीले पाएका छैनन् त्यो सुविधा संसदका कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने मेरो भनाइ पनि छैन। तर जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय भयो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने? आज यहाँ देखिरहेको छौँ सभामुखज्यूलाई सहयोग गर्न बस्नुपर्ने त्यहाँ कर्मचारीहरू सबै हुनुहुन्न, उहाँ बाहिर धरनामा हुनुहुन्छ। यो संसदमा, यो संसदभित्र यो दृश्य उपस्थित हुनु आफैमा दुःखद हो कि होइन? त्यति मात्र होइन सभामुखज्यू, बाहिर 6-7 महिना अगाडि, 5-6 महिना अगाडि जति अखबार सांसदहरूलाई पढ्न भनेर त्यहाँ राखिन्थ्यो, त्यहाँ त्यो अखबारहरूमा महत्त्वपूर्ण कतिपय अखबारहरू कटौती भएको छ। के हाम्रो बजेट त्यति, हाम्रो मुलुकको आर्थिक अवस्था त्यति कमजोर भएको हो, सांसदहरूलाई दिने पत्रिका पनि कटौती गर्ने अवस्थामा पुगेको हो र? त्यसैले संसदमा कर्मचारीहरूले धरना बस्ने र एउटा संसदले समयमा दिनुपर्ने सुविधा कर्मचारीहरूलाई दिन सकेन भन्ने अवस्था उत्पन्न हुनु चाहिँ सुखद कुरा होइन।